त्यही खोल्सीमा अब म्यासेज गरेँ अनि त्यही भएर कुटेको नि। अब भाउजूको भविष्य बिगारे भनेर अनि भाइले पनि भनेको त, अनि लान्छस् भने अरू लैजा तर त्यो निदा चाहिँ नलैजा भनेको भाइले पनि, देवारले।
किन?
अब भाउजूको अब जिन्दगी बर्बाद हुन्छ, नानीहरू छ भनेर सम्झेर कुटेको।
ए त्यतिखेर
अनि तेरो बुढा खोज्छु लगे, तैँले के गर्छस् माछालाई रन्डी सन्डी भालु नि, तँ निस्केर गइहाल, तँलाई अब जिन्दगीभरि दुःख पाउँछस् तैँले। अब मलाई ल्याउनु भन्दा अगाडि पनि अब मलाई यता फकायो होइन तल रोडमा, अनि अब त्यसलाई पनि उहाँ तल बाटोमै फकाएको, अनि बाटोमा फकाएर जाउँ भागौँ भनेको अरे नि, त्यो म जाँदिनँ भन्दै कसम तँसँग त बिहे पनि गर्दिनँ म, कसम तँसँग चाहिँ बिहे गर्दिनँ, मान्छेको छेउमा चाहिँ नबोल्ने, उनीहरू दुईजना चाहिँ म्यासेजमा बोल्ने, राति भएपछि उहाँ खोल्सीमा भेट हुने दुईजना।
रोडमा फकाएको? ए खोल्सीमा?
उहाँ खोल्सीमा त भाइले कुटेको त।
खोल्सीमा। दर्शकबिन, नजिकैको छिमेकी बहिनीले तिम्रो श्रीमान मैले लगेकै हो, तिम्रो श्रीमान मैले भगाएकै हो, अब जे गर्न सक्छस् गर भन्दै विभिन्न धम्की दिँदै उहाँ बहिनीको श्रीमानसँग फरार भएछ। र फरार भइसकेपछि यहाँ बहिनीको पनि बिजोग भयो। अनि यहाँ बुवा एक्लै बस्नु हुँदो रहेछ यो घरमा। हेर्नुहोस् है, बुवाको श्रीमती बितेको पनि लगभग 12-13 वर्ष भइसकेछ। पकाएर तातो पानी पकाएर दिने मान्छे पनि रहेन रहेछ र उहाँ पनि बिरामी हुनुहुन्छ। हेर्नुहोस् है, उहाँ मजाले उभिएर इन्टरभ्यू पनि गर्न सक्नु भएन, त्यही भएर हामी यहाँ बसेर कुराकानी गर्दैछौँ। र उहाँको अब यहाँ छिमेकी बहिनी होइन, अब त अहिले सौता भनौँ, अब बहिनी नै भनौँ, उहाँको श्रीमानसँग भागिसकेपछि बच्चा पनि भइसकेछ। अब अचम्म के भयो भने गल्ती त गरे उहाँहरूले, अब आउनुपर्छ, सहमति गर्नुपर्छ, जे जस्तो भयो भने मिलेर बसेको भए त सकिजान्थ्यो। तर धम्की चाहिँ अलिक सहन नसकिने खालको, पच्न अलिकति नपच्ने टाइपको जुन खालको धम्कीहरू दिनुभएछ, त्यो चाहिँ अलिकति नराम्रै लाग्यो मलाई। बुढा पनि खोसिहाले, जे गर्न सक्छस् गर भन्ने, अनि चिनी खाने नुन खाने के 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 भनेपछि अब उहाँको बिचली त्यसै, बाउको बिचली त्यसै भएको छोरा, त्यही त एउटा उखान छ नि, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ त्यही हो ढुङ्गामुढामाथि के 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 भने जस्तै यहाँ उहाँ बुवाको छोरा चाहिँ अब त्यही हो तरुनीमाथि भनौँ न, अब उहाँको लेखान्त के हो कसो, दुईटा बिहे गरिहाल्नु भएछ। र हामी यस्तै विषयवस्तु उठाउँदै गर्दाखेरि यो घरमा देखिएको बिजोग अनि यो घरमा जन्मिएको छोरा अर्को नजिकैको छिमेकी बहिनी लिएर फरार हुनु, होइन, यो एकदमै दुःख लाग्यो। सायद उहाँले यो भिडियो हेर्नुभयो भने उहाँसम्म पुर्याइदिनु होला। उहाँको नाम के कसो भन्ने विषयमा म स्वयं प्रत्यक्ष उहाँको बुवा अनि उहाँको श्रीमतीसँग कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk, phone number 9813870496।
दर्शकवृन्द, डेली नेपाल र पब्लिक पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। आज हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 5बाट यो एकदमै अलिकति पृथक किसिमको भिडियो तपाईँहरूमा आज पस्किरहेका छौँ। सबैभन्दा सुरुमा म बुवासँग कुरा गरेँ। बुवा सेवारो, के नाम हो हजुरको?
स्याहारो। देवी केरुङ हो।
देवी केरुङ।
हजुर।
अनि छोराले त नजिकैको बहिनी भगाएर गएछ नि होइन?
नजिकैको पल्लो घरकै हो, आफ्नै छिमेकीहरू लगेर गएको।
पल्लो घरको। ए के थरी हो त्यो बहिनी चाहिँ?
हजुर, मँगनी नै हो,
मगर बुवाले अलिक कान सुन्नुहुँदैन,
ए मगर्ने हो।
मँगनी नै हो।
अनि बुवा तपाईँलाई यहाँ त खाना पकाइदिने मान्छे पनि छैन, अनि एक्लै न तातो पानी, फेरि दमको बिरामी पनि हुनुहुँदो रहेछ। अब छोरा बुहारी लिएर उता उतै कहाँ गएछ, खर्च त हेर्दैछन्
जोकै छु नि,
हजुर, खर्च त पठाउँछन्,
खर्च पठाउँदैछ बुवालाई,
पठाउँछ, अलिअलि पठाउँछ,
अलिअलि पठाउँछ। फोन गर्नुहुन्छ कि हुन्न?
गर्छ कोही कोही बेला फोन
तपाईँलाई फोन गर्नुहुन्छ हुन्न?
मलाई गर्दैन, उतै गर्छ, उहीँ हो नि त ससुराली, आमाहरूसँग बोल्छ, उसको आमाहरूसँग बोल्छ नि त।
गर्छ। मसँग त गरिबस छ। हजुर,
ए उता कान्छीपट्टिको ससुरालीसँग चाहिँ कुराकानी हुन्छ।
हुन्छ, उता दैलो भिडियो कल हुन्छ, बुवा पनि त्यहीँ गएर बोल्नुहुन्छ
ए तपाईँ त्यहीँ गएर बोल्नुहुन्छ?
उतै।
म त्यतै जान्छु।
ए अनि अब यता जेठ
या यहीँपट्टि छ, मसँग पनि बोल्छ।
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 अनि जेठी बुहारीको बिजोग भयो, अब यहाँ नसा च्यापेछ काम गर्दाखेरि।
होइन, मैले झिकाएको हो कि आउनु नै भनेको, तर आउँछु भन्छ, आउँछु त भन्छ, तर आउँदैनन्।
कति आउँदा पनि बुवाले पनि कति आउनु भन्छ, आउँछु भन्छ, आउँदैन भन्छ,
ए आउँछु चाहिँ भन्छ, आउँछु भन्न छोड्दैन।
आउँछु चाहिँ भन्छ, आउँछु भन्नु छोड्दैन, आउँदैनन्।
छोड्दैन। म बिहे गरेर गयो भने चाहिँ आउँछ अरे, बहिनीहरूले भने अरे कि अब दाजु जसरी भने अब भाउजूले भनेको आउनु भन्दाखेरि त्यो पहिला गएपछि मात्रै आउँछु भने अरे, म बिहे गरेर गयो भने चाहिँ ऊ आउँछ अरे रमाउँदै।
आइज, के हुँदैन, म जो भएको छु, म पनि बिराम छु भनेको। आउँछु चाहिँ भन्छ, आउँछु चाहिँ भन्छ, तर आउँदैनन्।
आउँछु चाहिँ भन्छ। अनि अब छोराले दुईटा बुढी ल्याइहालेछ, जसो तसो मिलाएर राख आइजा भन्दा।
गरेर मिलेर गरी खाऊ, मिलेर गरेको आउनु लिएर आउनु बादले पनि भनेर मैले भनेको। हुन्छ आउँछु त भन्छ, खै आउँदैन के गर्नु।
है। अनि भाइले चाहिँ त्यो बहिनीलाई किन कुटेछ?
त्यही खोल्सीमा अब म्यासेज गरेँ अनि त्यही भएर कुटेको नि। अब भाउजूको भविष्य बिगाऱ्यो भनेर अनि भाइले पनि भनेको त, अनि लान्छस् भने अरू लैजा तर त्यो निरा चाहिँ नलैजा भनेको भाइले पनि, देवारले।
किन?
अब भाउजूको अब जिन्दगी बर्बाद हुन्छ, नानीहरू छ भनेर सम्झेर कुटेको।
ए त्यतिखेर।
भाइले मलाई माया गर्छ नि त, आफ्नै दिदी जत्तिकै गर्छ भाउजू।
अनि तपाईँलाई सौताले त खतरा डायलग दिएछ त नि।
भन्यो भने तेरो बुढा खोज्छु लगे, तैँले के गर्छस् माछालाई रन्डी सन्डी भालु नि, तँ निस्केर गइहाल, तँलाई अब जिन्दगीभरि दुःख पाउँछस् तैँले, मेरो बुढा भइसक्यो तँ निस्केर गइहाल भन्दै भन्यो।
ए अनि
तैँले केही गर्नु सक्दिनस्, तेरो केही छैन भने मेरो।
भनेपछि
अनि
बुढा खोसाखोस भएको हो कि क्या हो तपाईँहरूको?
खोइ अब मलाई ल्याउनु भन्दा अगाडि पनि अब मलाई यता फकायो होइन तल रोडमा, अनि अब त्यसलाई पनि उहाँ तल बाटोमै फकाएको, अनि त्यहाँदेखि मलाई फकाइसकेर अनि त्यसलाई पनि बिहे गरेर जाउँ मसँग भने अरे।
रोडमा फकाएको?
दुईजना एकैचोटि झन्डै भित्र छ त्यतिखेर नै, पहिल्यैदेखिको अरे नि त उसको त।
ए ए अनि एकैचोटि दुईजना भित्र आउनु खोजेको रहेछ?
मलाई फकाएर उतल बाटोमा फकाएर जाउँ भागौँ भनेको अरे नि त्यो, म जाँदिनँ भन्दै कसम तँसँग त बिहे पनि गर्दिनँ म, कसम तँसँग चाहिँ बिहे गर्दिनँ अब भन्दै कसम खाएर बोल्दिनँ भनेर कसम खाएको अरे मैले सुनेको।
अनि तपाईँलाई बिहे गरेको कति समयपछि फेरि भगायो उहाँले?
म बिहे गरेर नानी भएर चाहिँ 4 वर्षमा पहिल्यैदेखिको अरे नि त उनीहरू त साह्रो मन पराउँथ्यो अरे निराले।
ए
अब त्यतिखेर नै उसलाई मन परेको छ भने अब त्यतिखेर नै लानु नि त, अनि किन मलाई अहिले यस्तो बिजोग गर्नु, यता न उता घर न घाटको बनाउनु, ऊ पहिल्यैको अरे।
अनि अब खै के हो यस्तो खालको?
हाम्रो छेउमा चाहिँ नबोल्ने, मान्छेको छेउमा चाहिँ नबोल्ने, उनीहरू दुईजना चाहिँ म्यासेजमा बोल्ने, राति भएपछि उहाँ खोल्सीमा भेट हुने दुईजना।
ए खोल्सीमा?
उहाँ खोल्सीमा त भाइले कुटेको त, उताबाट पनि आउने यताबाट पनि जाने, त्यहाँ खोल्सीमा भेट हुने थियो, उनीहरूको डेटिङ बस्ने थियो, त्यही खोल्सी हो।
खोल्सीमा लु खोल्सीमै काम कुरो बिग्रेको रहेछ नि त नि होइन?
सबै त्यही खोल्सीमा।
खोल्सीले गर्दा यो भागेको हो क्या बुवा?
होला जस्तै लाग्यो,
त्यस्तै लाग्यो नि, नत्र यो खोल्सीमा खोल्सी नभएको हुँदैन थियो होला।
अब देखिएन त
बुवा?
त्यस्तै लाग्यो।
अनि भाइले त कुटेछ अनि यति मारेछ, अनि भाउजू मलाई देख्यो भनेको, देखिनँ भाइ भनेको, भाइले मलाई सबै भनेको खोल्सीमै हो।
खल्सो खल्सी हुनु पनि नराम्रै रहेछ, खल्सो खल्सी हुनु पनि नराम्रै रहेछ।
कसरी बुवा? नराम्रो रहेछ?
हजुर
बेलुका बेलुका हुने उताबाट पनि टिस्पे उयो उताबाट उयो मोबाइल बाल्ने मेसेज गर्दै गर्दै अनि यहाँ डाँडामा बस्थ्यो बुढो त यहाँ माथि।
ए त्यहाँमाथि। अनि ऊबाट आउँदैछ कि छैन? अब सिग्नल दिनु पर्यो नि त।
दुईपट्टि उता र यता टस बालाबाल गरेर एक दिन त हामी बाहिर बाहिर निस्किँदाखेरि देखेको यहाँ ओर्रा उता र उता।
ए यताबाट लाइटको इसारा यस्तो दिने होला होइन?
म्यासेज गर्दै बोल्दै गर्थ्यो।
ए
अब म आफूलाई त पढेको नपढेको मान्छेलाई के आउनु, अनि भेट्नु अब मोबाइल त छुनु दिन्थेन, सादा मलाई यतिकै यतिकै चलाएको चला गर्ने के चला
तपाईँलाई म्यासेज लेखेको नि आउँदैन थियो? ए बुवा अलि ओह्राउनु न, फ्रेम आउट हुनुभयो होला। बुवा अलि ओह्राउनुहोस् त। हजुर। अनि अब
अनि म माइत जाँदा त घरमै यहीँ माथि तलमै सुताउँथेँ, तर बुवाले कहिले थाहा नपाउँथ्यो। अनि एकचोटि सुतेको थियो अरे, अनि नानी त सानो थियो नि त, म चाहिँ एक महिना माइत त्यसले अब मसँग डिसेस परेर बाजेर म चाहिँ माइत गएर एक महिना बसेँ नि त।
फ्रेम आउट त भएन।
त्यतिखेर बस्दाखेरि नानीले देखेको अरे, नानी ए बाबा ड्याडी म त तपाईँसँग सुत्छु भन्ने अरे। अनि निरा पनि त्यतिखेर आएको थियो अरे। अनि मसँग त निरा सुत्छ, तँ चाहिँ गएर बाजेसँग सुत भन्यो अरे। अनि बाजेसँग सुतायो अरे निराले चाहिँ, दुईजना भएर सुत्यो अरे।
ए ए
नानीलाई चाहिँ तल ऊ बाजेसँग पठाएर सुत्नु भनेको। नानीले यत्रो 4 वर्षको नानी त ढाँट्दैन नि।
अनि अब तपाईँको श्रीमानले होइन, अब उसको अब के भन्नु, उसको लेखान्त भन्नु कि के भन्नु, यसो भयो। अब खोल्सा खोल्सीले गर्दा तपाईँहरूको अब तपाईँमाथि सौता भयो,
यतातिर त अब धेरै खोल्ची खोल्ची छ, यो तिनीहरू अब बिग्रिने, अरू त अब राम्रै होला, तिनीहरू चाहिँ खोल्सीमै अब लप परेको, डेटिङ बस्ने ठाउँ पनि यही खोल्सी हो
अन्त त्यही खोल्सीले गर्दा त अब तपाईँको अब छिमेकी बहिनी अब सौता भयो।
भयो।
अब मिलेर बस्नु नि त, अब ऊ पनि आयो हुन्थ्यो,
मिलेर त बस्दै बस्दिनँ, मिलेर बस्नु भए त त्यसले अब पहिल्यै कान्छी नल्याउनु पर्थ्यो नि, कि मलाई लानु पर्थ्यो कि त्यसलाई लानु पर्थ्यो नि त, किन मेरो जिन्दगी बर्बाद पारेको। अब
अब के गर्ने अब?
म बिमारी भएको अब 3 लाख रुपियाँ खर्च भाइले अब अरूतिर सापात मागेर त्यो दिएको छ, मलाई बिमारी हुँदा अब भाइले दिएको छ, अब त्यो पनि दिनु पर्यो, खर्च पनि दिनुपर्छ नि त उसले।
होइन त्यो त अब तपाईँ श्रीमती हो होइन, उसले त्यो खर्च पान के कसो उसले हेर्नुपर्ने हो।
हजुर
अनि यता बुवालाई फोन गर्ने, यता कान्छीपट्टि ससुरालीतिर फोन गर्ने, तपाईँलाई चाहिँ फोन गर्दैन?
म त मिलेर त बस्दै सक्छु, मलाई गर्दैन कहिले पनि, 7 वर्ष भयो।
ए अनि के बुवा जेठी बुहारीसँग पनि बोल्दै गरे न यता नराम्रो होला भन्नु नि छोरालाई।
भरेको भरेको भरेको
ए अँ भन्नुभएको, तर नबोल्दो रहेछ नि।
उसको बुढीले कोहीसँग पनि बोल्नु दिँदैन।
होइन, बोलेकै छुटो भन्छ, बोल्छ बोल्दैन।
ए अन्त
त्यो एकजना बहिनी थियो कि इन्डियामा, अनि त्यो बहिनीले भनेको उनीहरूसँगै पहिला गएको नि त, त्यहीँ काम गर्थ्यो नि त। अनि नानीको इन्डिया कुन ठाउँ, दिल्ली,
इन्डिया कुन ठाउँमा रहेछ न?
दिल्ली
ए ए दिल्लीमा?
अनि त्यो बहिनीले भनेको, अनि दाजुले त भाउजू कति सम्झिन्छ नानीलाई, पैसा पठाइदिउँ भन्छ महिनामा, तर निराले चाहिँ त्यो नानीलाई किन पठाउनु र, त्यो तल काली खोला गएर बसेको छ र मैले पठाउनु भन्छ। निराले पठाउनै दिँदैन अरे नानीलाई पैसा।
ए
त्यसको बाउले त माया गर्दो रहेछ क्या हो बुझ्दाखेरि, अब पैसा पठाइदिन्छु भन्छ, पैसा पठाइदिन्छु भन्छ।
अब बाउले अब छोरी हो, माया गर्छ होला नि त। कति वर्ष पुग्यो छोरी?
छोरी अहिले 11 वर्ष पुग्यो, 4मा पढ्दा।
ए छोरी पनि हुर्किसकेछ।
छोरी हुर्किसक्यो, 4 वर्ष हुँदाखेरि छोडेर गएको, अहिले 11।
के अरे तपाईँको श्रीमानको नाम?
अब नागरिकतामा चाहिँ प्रेम सुब्बा छ, अनि बोलाउने नाम चाहिँ सन्जितै भन्छु, केरुङ।
सन्जित केरुङ।
हजुर।
सन्जित केरुङजी, तपाईँले यो भिडियो हेर्नुभयो भने हेर्नुहोस्, तपाईँलाई कसैले त्यस्तो नराम्रो केही पनि भनेको छैन होइन। अब होला तपाईँले अब त्यही हो, खोल्सीले गर्दाखेरि अब तपाईँको लभ पऱ्यो होला होइन। अब कुरा यही आयो न होइन, अलिअलि हाँस त उठ्छ, तर पनि अब तपाईँको अब उता पनि बच्चा भइसकेछ, यता पनि बच्चा भइसक्यो। अब दुईटा श्रीमतीलाई खर्च पानी यताउति हेर्नुहोस्, मिलाएर राख्नुहोस्, म तपाईँलाई यही सल्लाह दिन्छु होइन। अब तपाईँ मेन कुरो त तपाईँको बुवा अब एक्लै हुनुहुन्छ, एउटा यो एक्लास जङ्गलको बिचमा घर छ, यहाँ न गाडी अब आउने एउटा बाटो भइदिएको पनि हुन्थ्यो, त्यो पनि छैन।
म त कसैले देख्दैन।
पानी पनि बोकेर ल्याउनु पर्दो रहेछ यहाँ, न पानीको पाइप छ यहाँ। अनि अर्को कुरो अब बाउलाई बिरामी भएको बेलामा एक त दमको बिरामी कतिखेर सुइकिने त्यो पनि थाहा छैन। अनि अर्को कुरो उहाँलाई त्यो बिरामी भएको बेला पानी ततारिदिने मान्छे पनि छैन। त्यो भएको कारणले गर्दा बरु जेठी श्रीमतीलाई तपाईँले खर्च पानी गरेर हुन्छ कि के गरेर हुन्छ कि उहाँसँग सम्पर्क गरेर बरु बुवालाई स्याहार्ने चाहिँ एकजना तपाईँले चाहिँ गर्नुपर्ने हामीले एकदमै जरुरी देख्यौँ होइन। र अर्को कुरा त अब तपाईँले जेठी कान्छी ल्याउनु भयो, तपाईँहरूको सहमति अब मिल्नु नमिल्नु भन्ने कुरा त सम्बन्धित निकायमा छलफल गरिसकेपछि तपाईँहरूको एउटा निचोड आउने हो होइन। सबैको यो भएकै छ, अहिलेसम्म त्यही भएको छ है, हो किन बुवा भन्नु त?
हो,
अब यो सधैँभरि भागेर लुकेर त अब भएन, हो किन?
त्यही जसले त्यसले भागेर त कहिले हुँदैन,
अन्त कुनै न कुनै दिन त नेपाल आउनुपर्छ होइन।
आउनै पर्छ।
अब नेपाल आयो भने त्यतिखेर अब कति पछि बुढेसकालमा अनि चाहिँ अब छोराछोरी हुर्किसकेपछि त्यतिखेर पनि अब जेठी त यहीँ छ।
जसले त्यसले भागेर त कहिले निर्वाह हुन्छ हुँदैन।
म त रुङ्दा रुङ्दा नि, अनि म त बुढा कहिले आउँछ भन्दा भन्दै म त बुढी खोपै हुन्छ अब हुन्छु त नि, अनि घर जानु पर्दैन, म बुढी त्यत्तिकै हुन्छु त नि।
बुढी भएपछि उता साउता पनि बुढी हुन्छ। अनि यहाँ आयो भने हेर तिमीहरू डेटिङ बसेको खोल्सी यही हो भनेर दिदीबहिनी यसो सल्लाह गर्दै घाँस काट्नु भने के भएर नि, मिलेर बस्दा भइगयो।
नबस्ने मिलेर त बस्न सक्दैन,
बुवा होइन, अब के गर्नुहुन्छ त?
त्यही हो नि।
अब आउने आइगयो होइन। अब होइन, कानुनी रूपमा
दुईटा बुहारी मिल्यो भने कहाँ राख्ने?
दुईटा बुहारी मिलेर बस्यो भने कहाँ राख्नुहुन्छ?
अब उनीहरूले अब छ नि बस्ने ठाउँ त यही छ, यही छ, बस्ने ठाउँ त छ नि, हिँड्नु चाहिँ पर्यो।
यहाँ तलतिर एउटा खोलमा रहेछ। अनि त होइन, मिल्नु चाहिँ पर्यो होइन,
मिलाउँछ होला नि त अब ल्याइसकेपछि।
त्यही त, नत्र किन खोल्सा खोल्सी धाउनु?
त्यही त,
आँखाले देखि देखि आएको नि त।
ल्याइसकेपछि त मिलाउनु सक्नु पर्यो नि त, कि त ल्याउँदै नल्याउनु।
मिलाउनु सक्नु पर्यो। ल्याइसकेपछि त यसरी लाखापाखा त गर्नु भएन, समस्या पो आउँछ त होइन।
त्यही त, मिलाउनु पर्यो।
अन्त अब होइन,
जसले त्यसले यसरी भागेर त हुँदैन, आएर गरी खानु पर्यो।
हो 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 अब होइन, तपाईँहरूलाई आन्तरिक रूपमा मिल्नुहुन्छ भने तपाईँहरूको आफ्नो कुरा हो होइन। अब कानुनी रूपमा तपाईँ कानुन सम्मत नै जानुहुन्छ भने चाहिँ त्यो पनि तपाईँको अधिकार हो, कसैले तपाईँलाई रोकछेक गर्न पनि सक्दैन होइन।
अब ऊ जसरी भए पनि नेपाल चाहिँ आओस् त्यही भन्छु, आएपछि नै हुन्छ सब।
अनि नेपाल आइसकेपछि तपाईँ च्याप्पै पक्रेर ड्याम कि ड्याम कुट्ने होला, अनि डरले आउँदैन नि।
अब म बिमारी मान्छे, नसा च्यापेको छ, कसरी कुट्नु सक्नु?
बुवा, जेठी बुढीले आ मार्छ है म जाँदिनँ भनेर लुकेर बस्यो होला, अनि त्यस्तो होला।
किन डराउनु? कान्छी लाने बेला लगेर अहिले डराएर हुन्छ? खुरुक्क घरमा आउनु पऱ्यो नि। नानीको कति बिजोग छ, मेरो कति बिजोग छ, बुवाको कति बिजोग छ, त्यो सम्झिनु पऱ्यो नि त। कान्छीसँग जिन्दगीभरि रमाएर मोज मस्तीमा हुन्छ र त्यसको?
तर कान्छीले चाहिँ किन त्यस्तो डायलग भनेको होला नि
खोइ अब तेरो बुढा खोसे तैँले के गर्छस् भन्छ भने मन परिगयो।
त्यो? ए साँच्ची नि, तपाईँ बिहे गरेर आउनुभयो, उनीहरू खोल्सी खोल्सीतिर उता गएर भेट्थे नि, अनि तपाईँ पनि त्यहाँ जानु नि, च्याउनु नि त्यो खोल्सीमा।
अब म खोल्सीमा कतिचोटि भेट हुन्थेन, अब त्यो लुगाहरू धोइबस्थेँ, म देख्ने साथ भागिहाल्थेँ टाप घरतिर।
ए खोल्सीमा के पानी थियो र?
अनि उयो एउटै धाराबाट पानी खाने, अनि ऊ र हामी एउटै, उताबाट पनि त्यही पाइप र उयो खोल्सी हो यता र उता। म चाहिँ पानी लिनु
ए
पानी पर्दैन यो।
जान्थेँ, उनी यहाँबाट पनि ऊ पनि पानी लिनु जान्थ्यो खोल्सीमा।
ए अँ ए अँ
खोल्सीमा चाहिँ भेट हुने चाहिँ खोल्सी नै हो,
ए अनि यताबाट के अरे उताबाट पानी लिनु नआउँदाखेरि यताबाट जान्थ्यो कि जाँदैन थियो?
जान्थ्यो खोल्सीमा भेट हुन्थ्यो,
होइन, उताबाट केटी पानी लिनु नआएको बेला पानी लिन जानुहुन्थ्यो हुन्न थियो?
जान्थ्यो, पानी त ल्याउँथ्यो, म पनि जान्थेँ ऊ पनि जान्थ्यो, पालै पालो।
ए जान्थ्यो। ए
ऊ चाहिँ बेलुका जाने, म चाहिँ दिउँसो जाने।
ए ऊ चाहिँ बेलुका मात्रै जाने पानी लिनु,
बेलुका मात्रै जाने। अब दिनभरि तास खेल्नु जानु पऱ्यो नि त नि, अब घरमै नबस्ने नि त। दिउँसो भएपछि अनि तास खेल्नु पनि खर्च दिएको अरे, पैसाहरू दिएको अरे निराले।
अनि पानी लिनु चाहिँ राति मात्रै जानुपर्ने?
राति मात्रै जान्थ्यो उता, नुहाउँथ्यो राति, अब नुहाउनु भन्दै जान्थ्यो,
कस्तो खालको पानी लिनु गएको राति? ए नुहाउनु गएको?
नुहाउनु गएको अरे, जहिले त्यहाँ भेट हुन्थ्यो। अनि उनीहरूको डेटिङ बस्ने ठाउँमै त्यहीँनिर हो।
ए अब डेटिङ बस्यो त हाल्यो, अब डेटिङ त के अब छोरै जन्मिसकेछ होइन, त्यही डेटिङले गर्दा छोरा जन्मिसकेछ, अब के अब त सक्यो कुरा, अब के गर्ने होइन?
हजुर हो त,
अब कि मिलेर बस्नुहोस् कि कानुनी उपचारमा जानुहोस्, दुईटामा एउटा अप्सन छ है।
मिलेर त म बस्छु, अब मिलेर त बस्नु सक्दिनँ म।
अब तपाईँलाई मिलेर बस्नु भन्ने खालको कुरा हामीले गर्न मिल्दैन होइन।
अब कसरी मिल्नु र, अब उसको कान्छी अनि यता दुईजना भएपछि
होइन ए सुन्नु न, अब यस्तो बहुविवाहको कुरा हो होइन, कसैले पनि दुईटा बिहे जबरजस्ती गराउन खोज्छ अथवा मिलाउन खोज्छ भने त्यो बहुविवाहलाई प्रोत्साहन गरेको जस्तो हुन्छ र यो कानुनी रूपमा अपराध पनि हो होइन। यो हामी कसैले भन्न पनि मिल्दैन र तपाईँहरू आन्तरिक रूपमा मिल्नुहुन्छ नि, तपाईँहरूको आफ्नो ठाउँको कुरा हो होइन।
म त मिल्नु सक्दिनँ।
अब मिल्न सक्नुहुन्न भने ऊ आएर सम्बन्धित निकायमा तपाईँहरू छलफल गर्दाखेरि हुन्छ,
हजुर अब त्यसै गर्नुपर्छ होला।
छलफल गर्छ
त्यसै गर्नु है।
हजुर
होइन बुवा, त्यसै गर्ने त हो नि।
त्यही
त्यो खोल्सीले बिगार्यो नि बुवा,
खल्सीले बिगार्यो।
त्यो खोल्सी छिटो आओस्, अब के गर्नु त होइन।
त्यही त,
ल ल हस्, यति नै गरौँ ल कुराकानी।
त्यति नै।
हस्, पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमान के केरुङ अरे,
श्रीमान सञ्जित केरुङ।
सञ्जित केरुङ, तपाईँले कुरा बुझिहाल्नुभयो होला। अब तपाईँको जेठी श्रीमती पनि यहीँ छ, अब तपाईँलाई रुँगेर बसिरहेछ, छोरी छ होइन। अब 7 वर्ष भएछ 1 रुपियाँ पैसा पठाउनु भएन, अचम्म त यही हो नि त। कमसेकम तपाईँको छोरी यार यसो जे भयो नि पढाइ खर्च के कसो हेर्नुपर्छ नि हो। एउटा पशुले त आफ्नो सन्तानलाई कति माया गर्छ होइन, एउटा जनावरले त आफ्नो सन्तानलाई यति माया गर्छ, तर तपाईँ त मान्छे हो नि यार, बच्चा जन्माउनै छोडिदिने त्यस्तो होइन नि यार। यो चाहिँ दुःख लाग्यो है मलाई। अब तपाईँको छोरी छ हेर्नुहोस् त, त्यो छोरी अब व्यवहारिक टाइपले होइन जिउँदै टुक्रा बनाइदिनु भयो नि त, यो त साँचो कुरा यो हो। र तपाईँले यति चाहिँ नगरिदिएको भए हुन्थ्यो, बरु औपचारिक रूपमा हुन्छ कि कसरी हुन्छ, जेठीलाई पनि समेटेको भए चाहिँ सायद उहाँ मिडियामा पनि आउनुहुन्न थियो होला। त्यही नभएको कारणले गर्दा उहाँ बाध्य भएर मिडियामा आउनुभयो। तर केही बिग्रेको छैन, अझै पनि तपाईँले सम्हाल्न सक्नुहुन्छ भने तपाईँको परिवार हो, राम्रोसँग सम्हाल्नु होला। म हजुरलाई यही सन्देश दिन चाहन्छु। र यो भिडियो देख्नुभयो भने तपाईँलाई अप्ठ्यारो लाग्छ भने सहजीकरणको लागि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको छलफलको वातावरण कसरी मिलाउने हामी त्यसको लागि पनि तपाईँलाई सहयोग गर्नेछौँ। हस्त, धन्यवाद।